सबैमा नमस्कार। जीवन राई एग्रिकल्चर च्यानल हेरिराख्नुभएका र व्यग्र प्रतीक्षामा रहनुभएका सबैलाई हार्दिक अभिवादन, स्वागत भन्दै यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है। म तपाईँहरूको लागि कृषिका विभिन्न पाटोहरूको बारेमा चाहिँ भिडियो ल्याउने क्रममा आज भने अपडेट यो सातवटा बङ्गुरहरूको अवस्था के छ भनेर चाहिँ अहिले चाहिँ निकै नै जाडो छ, यो अवस्थाको बारेमा चाहिँ तपाईँहरूलाई जानकारी गराउन गइरहेको छु है। भिडियो अन्तिमसम्म हेर्नुहोला। यो अमृतसर निकालेर यहाँ दाउरा झराउने काम भएको छ, टन्नै छ दाउरा। ल हेर्नुहोस् दाउरा, यो किन भन्दाखेरि यहाँ चाहिँ यो बङ्गुरहरूलाई देखि लिएर यहाँ जाँड रक्सी बनाउन सबै चाहिन्छ। बङ्गुरहरूलाई दाना पकाएर खुवाउने र जाँड रक्सी बनाउने दाउरा चाहिन्छ, त्यसको लागि यो छ। यहाँनिर चारोहरू राख्ने। ल यिनीहरू निकै नै ठुल्ठुलो भइसक्यो। अब हेर्दा हेर्दै यिनीहरू चाहिँ एकदमै ठुल्ठुलो भइसक्यो। यिनीहरूलाई यहाँ यसरी दाना चाहिँ खानेर यिनीहरू सुत्ने मात्र काम हो। यिनीहरू ठुल्ठुलो भइसक्यो। यिनीहरू अब मेरो विचारमा यो वैशाखसम्ममा यिनीहरू करिब करिब बेच्ने बेला हुन्छ। फागुन चैत वैशाख, वैशाखसम्ममा बेच्ने बेला हुन्छ यिनीहरूलाई। म अर्को पनि अपडेट गराउन चाहन्छु। सुरुमा यो धेरैले मन पराउनु भएको यही खोर र पल्लो खोरमा धेरै मन पराउनु भएको यो बङ्गुरहरू, त्यो बेचेको त्यो जुन भिडियो बनाएको थिएँ त्यो भिडियोको यो चाहिँ कति लट भन्दाखेरि यो चाहिँ 5-6 लट, ए पाँच लट हो, 5 लटको बङ्गुरहरू हो। त्यो मैले त्यो भिडियो बनाउने बित्तिकै त्यो चाहिँ तुरुन्तै त्यो बिक्री भयो। त्यसपछि मेरो भिडियो लगभग लगभग भदौमा 1 वर्ष भएर यति आएको छ भने चाहिँ 5 लटमा चाहिँ यो रनिङ भइरहेछ। यिनीहरू वैशाखमा चाहिँ बेच्ने बेला हुन्छ। म यसको पनि अपडेट गरिरहनेछु। यिनीहरू एकदम यो बढ्ने उमेरमा छ है। यहाँ 3वटा छ र त्यसपछि म अब 4वटा चाहिँ देखाउन गइरहेको छु। ल भाले चाहिँ मजाले बसिरहेछ, भाले मजाले बसिरहेछ, ठुलो भाले छ। र यो चाहिँ एउटा अपडेट कस्तो भन्दाखेरि यो चाहिँ लट मिलाउनको लागि गरेको अपडेट। यसमा चाहिँ अब मैले पटक पटक भनिरहेको छु, यसमा बङ्गुर चाहिँ अब यो ल्याउने बेला बाँकी नै छ। किन भन्दाखेरि यहाँ बङ्गुर ल्याउनको लागि चाहिँ पहिला यिनीहरू बेच्ने, यो चाहिँ यिनीहरू चाहिँ बेच्ने बेला हुनुपर्छ। अब करिब करिब यिनीहरू बेच्ने बेला चाहिँ अब यो यिनीहरू चाहिँ पल्लो मैले अघि भने त्यो चाहिँ वैशाखमा बेच्ने बेला हुन्छ भने यिनीहरू चाहिँ जेठमा बेच्ने बेला हुन्छ है। जेठमा बेच्ने बेला हुन्छ। जेठमा बेच्दाखेरि चाहिँ त्योभन्दा अगाडि ल करिब करिब वैशाखमा चाहिँ यहाँनिर अर्को 4वटा पाठापाठी आइपुग्छ। यो सानो एउटा छ, यो लट मिलाउनुको लागि बनाइएको यसरी हुन्छ। यहाँ चाहिँ यसरी छ हैन, लट मिलाउनको लागि। ल अपडेट। अब यहाँ दाना अलरेडी यस्तो एकदम हुन्छ। यो मैले नै प्रायः चाहिँ अब यो दाना चाहिँ मैले नै दिनुपर्छ। यो प्रायः मेरै ड्युटी पर्छ। यहाँ साथीहरू अब यसरी हेरिरहेछन्, खाना दिन्छन् कि भनेर। म दिन्छु ल, दिन्छु है। ल यिनीहरूको कामै खाने, खाने र बढ्ने हैन, खाने बढ्ने, खाने बढ्ने। ल खाने बढ्ने होइन, खाऊ बढ, खाऊ बढ्ने। साथीलाई पनि देऊ है। खाने बढ्ने, खाने र बढ्ने। यसरी यो मैले पटक पटक भनिसकेको छु। यहाँ चाहिँ यो यत्तिकै होइन, यो चाहिँ यहाँ कुखुरा पनि पालेको छ, जाँड रक्सी पनि बनाउँछ टन्नै, अनि हाट बजार पनि जाने। यो बजारको छेउमा दिमाग चलाउन सक्ने र जान्ने मान्छेहरूले यसरी काम गर्दाखेरि चाहिँ एकदमै राम्रो काम हुन्छ र त्यही हिसाबले यो बङ्गुर पालनको काम भइरहेछ। यो चाहिँ एकदमै राम्रो छ है। म यो फिल्ड घुमिरहँदाखेरि फिल्डका विषयवस्तुहरूको बारेमा, कृषिका विविध पाटोहरू जस्तो अब विभिन्न पाटोहरूको बारेमा चाहिँ मैले फिल्डबाट तपाईँहरूको लागि सूचनाहरू ल्याइरहेको हुन्छु। 2 दिन भयो म फिल्ड जान नसकेको, जसका कारणले गर्दाखेरि मेरा आफ्नै बङ्गुरहरूको बारेमा चाहिँ तपाईँहरू समक्ष यो प्रस्तुत गरेको छु। अब नियमित फिल्डमा निस्किँदाखेरि चाहिँ कृषिका विभिन्न नयाँ नयाँ कुराहरू म ल्याउने बाचा गर्छु नै। त्यसपछि अब अर्को भनेको चाहिँ यो कृषिसँग परामर्श लिने क्रममा चाहिँ जस्तो कि यसको पालन, यसको प्राविधिक विषय मात्र नभइकन यसको चाहिँ के हो भन्दाखेरि यसको परामर्शका कुरालाई चाहिँ तपाईँले एकदमै ध्यान दिनुपर्छ। त्यसको बारेमा चाहिँ हामी तपाईँहरूलाई थप यो फिल्डबाट पनि र त्यसपछि म घरबाटै भए पनि त्यो प्राविधिक विषयको बारेमा नभएर परामर्शसँग सम्बन्धित विषयको बारेमा चाहिँ यहाँहरूलाई त्यो सूचनाहरू दिने नै छु। र अर्को भिडियोसम्मको लागि मलाई बिदा दिनुभन्दा अगाडि कृषिसँग सम्बन्धित काम गर्नुभन्दा पहिला परामर्शको बारेमा चाहिँ तपाईँहरूले नभुल्नुहोला। संसारमा जहीँसुकै रहनुहोस्, यो परामर्शसँग सम्बन्धित कुरामा चाहिँ नभुल्नुहोला। नमस्कार।